दुईटा कुरा याद गर्नुहोस्, दुईटा कुरा धेरै महत्त्वपूर्ण छ। प्रार्थना सुन्नुहोस् है, मजाको कुरा छ। सबभन्दा सजिलो प्रार्थना भनेको के हो भने यो गरिदेऊ, त्यो गरिदेऊ, यो देऊ, त्यो देऊ भन्नु एकदमै सजिलो र एकदमै एकदमै सजिलो र न्यून स्तरको प्रार्थना। तर सबभन्दा ठुलो प्रार्थना भनेको के हो सुन्न चाहनुहुन्छ भनिदिउँ? सबभन्दा ठुलो प्रार्थना भनेको हे पिता, तपाईँको इच्छामा मेरो जीवन सुम्पिन्छु अनि मेरो इच्छा होइन तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। यो नै सबभन्दा हाई क्वालिटीको के एकदमै माथिल्लो स्तरको प्रार्थना यही हो। ए ल्याउ ल्याउ जसले पनि भन्छ, भिखारीदेखि लिएर मन्त्रीसम्म जम्मै ल्याउ मात्रै भन्छन्। कसैले भोट ल्याउ अरे, कसैले के ल्याउ, कसैले के ल्याउ, कसैले पैसा ल्याउ। तर भिखारीले पैसा मागिरहेको हुन्छ, उसले भोट मागिरहेको हुन्छ। उसले दाउदले प्रार्थना गर्दा के भन्छ थाहा छ? दाउद हृदयको मान्छे हो, याद छ? उसले के भन्छ भने म नमरेसम्म येशूलाई केही नगरी छोड्दै छोड्दिनँ, म सुत्दिनँ, म उठ्दा पनि उठ्दिनँ, म मिठो खाना पनि खान्न, म येशूका लागि केही नगरेसम्म। अरे ल, म केही खाना पनि खान्न, म सुत्दा पनि सुत्दिनँ, उठ्दा पनि उठ्दिनँ, म त्यसै जीवन बिताउन्न येशूका लागि अथवा परमेश्वरका लागि केही नबनाएसम्म, केही नगरेसम्म। त्यही भएर उसको हृदयको इच्छा चाहिँ भवन बनाउने भयो, परमेश्वरको लागि वासस्थान भयो। प्रार्थना यस्तो चिज हो। जोन वेस्ली भन्ने एकजना मान्छे छन्। जोन वेस्लीले के भन्छन् भने प्रार्थना गर्नु भएन भने तपाईँको जीवनमा परमेश्वरले केही पनि काम गर्नु सक्नुहुन्न अरे। परमेश्वरलाई प्यारालाइज जस्तै हुन्छ अरे तपाईँको लागि। के उहाँ प्यारालाइज होइन, तर तपाईँको लागि केही गर्नै सक्नुहुन्न, किनभने प्रार्थनै गर्नुहुन्न। त्यसले गर्दाखेरि प्रार्थना भनेको यस्तो चिज हो जो प्रार्थना गरेपछि, अन्तर्विन्ती गरेपछि केही हुन्छ। हाम्रो जीवनमा प्रभावहरू धेरै अचम्म अचम्म काम देख्न चाहन्छौँ भने प्रार्थनाद्वारा सुरु गर्नुपर्छ। आमेन। अनि प्रार्थना पनि धेरै किसिमको हुन्छ। अन्तर्विन्तीका प्रार्थनाहरू, अन्य भाषाका प्रार्थना, आत्मिक प्रार्थना, शारीरिक प्रार्थना, माग्ने प्रार्थना, दिने प्रार्थना। तर अर्को एउटा सबभन्दा उच्च स्तरको प्रार्थना भनेको प्रशंसा आराधना भनेको प्रार्थना हो। आमेन। प्रशंसा गर्नु क्या एकदमै विश्वासमा प्रशंसा आराधनाको प्रार्थना, त्यो चाहिँ के हो? माथिल्लो स्तरको प्रार्थना हो, सबैभन्दा गाह्रो प्रार्थना के। त्यो जस्तो गाह्रो प्रार्थना केही छैन। अलिक गम्भीर भएर सुन्नु। उहाँलाई जीवन दिनु कम गाह्रो कुरा हो? जस्तै कोही केटीले अर्को कोही केटालाई चाहिँ जीवन दियो, म त तपाईँकोसँग बिहा गर्छु भन्यो भने उसले जीवन अर्पण गर्ने निर्णय गरेको हो के होइन। अब उसको घर छोड्छ, उसको आमा छोड्छ, आमा भन्न पाउँदैन कि पाउँछ? अनि मेरो बाबा, मेरो बाख्री, मेरो कुकुर, मेरो बिरालो, मेरो घर, मेरो बारी, मेरो मकै केही भन्न पाउँदैन उसले। के गर्छ? सिधा जीवन सुम्प्यो त सुम्प्यो केटाको लागि। केटाले जता भने उतै, तिमी मेरो घर आइज भने पनि सरासर आइहाल्छ। कि केटीले के गर्छ? बरु एकछिन रुन्छ होला 5-7 मिनट, त्यहाँ त्यहाँ गरेर हो कि होइन? रुन्छ हो कि नै? अब गएँ भनेर, किनभने उसको निर्णय हो, सुम्प्यो केटालाई चाहिँ। त्यसरी नै हाम्रो सबभन्दा गाह्रो प्रार्थना भनेको येशूलाई जीवन सुम्पिनु। मेरो इच्छा होइन, अब मेरो घर होइन, अब मेरो आमा बाबा होइनन्, अब त्यही भएर बाबा चाहिँ भन्छ अब सबै म तपाईँलाई सुम्पेँ भनेर सुम्पिनु नै सबैभन्दा ठुलो प्रार्थना हो। त्यही भएर हाम्रो जीवन येशूलाई सुम्प्यौँ भने अनि येशूले मन पर्दो बनाउनुहुन्छ अनि येशूले आशिष दिनुहुन्छ। त्यही भएर भन्छ मलाई भन्दा बढ्ता आफ्नो आमालाई छोराछोरीलाई माया गर्ने मेरो योग्यको हुँदैन, त्यो योग्यकै छैन अरे क्या। त्यही भएर सिधा हामीले पहिलो प्रेम येशूलाई हामीले गर्नुपर्छ है। श्रीमान भन्दा नि पहिलो प्रेम येशू। त्यो अब हामी उच्च स्तरका प्रार्थनाहरूमा अगाडि बढौँ। ल।